नमस्ते साथीहरू, तपाईलाई आज म पुनः स्वागत गर्दछु मेरो च्यानलमा इन्स्पायर लाइफ टिभीमा। तपाईलाई आज म फेरि घरमै बसेर कसरी लाखौं कमाउन सकिन्छ भनेर जेन्युइन साइट है, यो हामीले स्क्याम होइन, यो जेन्युइन साइट तपाईलाई लिएर आएको छु। र आजसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईले नयाँ नयाँ भिडियोहरू पाउनुहुनेछ, बेल आइकन थिच्नुहोस् र नयाँ नयाँ भिडियोबाट तपाईले कुनै न कुनै साइटमा गएर तपाईले पक्कै पनि अर्निङ गर्न सक्नुहुन्छ। र यो जुन आज मैले तपाईलाई दिन गइरहेको जुन जानकारी छ, यसमा तपाईले एकदम प्यासनका साथ काम गर्नु साथीहरू। तपाईले यसमा गएर तपाईले प्रोफाइल गर्दै बित्तिकै तपाईले तुरुन्तै काम पाउनु हुन्छ भन्ने छैन। तर मैले प्रोफाइल बनाएको विथिन 1 मन्थ मैले 3 लाखको बिट पाएको थिएँ। त्यस्तै जस्तो तपाईहरुले के हो भने साथीहरू, तपाईहरुले पनि 1 महिना 2 महिना अर्थात् चाहनुभए पनि चाँडै पनि तपाईहरुले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईले कति राम्रो प्रोफाइल बनाउनुहुन्छ, कति राम्रो तपाईको त्यहाँ प्रेजेन्टेसन हुन्छ भन्ने कुरा नै हो। किन भन्दा यो वर्ल्ड वाइड भएको हुनाले तपाईहरुले यसमा अलि प्यासनका साथ काम गर्नुभयो। जब एकचोटि बिट लाग्यो भने र तपाईले राम्रो कम्प्लिट गर्नुभयो भने त्यसपछि तपाईको कन्टिन्यू काम चाहिँ बिट लाग्छ साथीहरू। र यसमा काम गर्दाखेरि तपाईले दुईटा किसिमले काम गर्न सक्नुहुन्छ, त्यसको बारेमा म जानकारी तपाईलाई दिनेछु। र म छोटकरीमा तपाईलाई यसको बारेमा जानकारी दिन गइरहेको छु साथीहरू। अब चाहिँ म साइटमा लैजान चाहन्छु। तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यो साइटमा गइसकेपछि यसको डिस्क्रिप्सनमा तपाईलाई यो साइटको लिङ्क दिएको छ। तपाई यहाँ गइसकेपछि रेजिस्ट्रेसन माथि पनि लेखिएको छ अनि तपाईले यसमा गएर रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। हजुरहरूले यसमा गइसकेपछि दुईवटा अप्सन देखाउँछ, तपाई फ्रिल्यान्सर, तपाईले काम हायर गर्ने हो कि तपाईले काम गर्ने हो भनेर भन्छ। यहाँ हायर फ्रिल्यान्सर, तपाईले फ्रिल्यान्सरलाई हायर गर्ने हो। तपाई हायर गर्न चाहनुहुन्छ भने पनि तपाईले मैले हायर गर्छु यसबाट र मैले राम्रो काम लिन्छु भन्नुहुन्छ भने हायरमा गएर प्रोफाइल बनाएर तपाईलाई कस्तो काम चाहिएको छ त्यो हायर गर्न सक्नुहुन्छ। र अर्को कुरा, हामी विशेष गरेर मैले यहाँ हायर भन्दा पनि हामीले काम कसरी ल्याउने भन्ने भएको हुनाले मैले वर्क एज अ फ्रिल्यान्सरमा गएर तपाईले क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँ दिएका तपाईको फुल नेम, यसमा चाहिँ कुनै फेक चल्दैन है साथीहरू, यो चाहिँ एकदम जेन्युइन साइट हो। तपाई फ्रिल्यान्सरहरूको लागि बनाएको हुनाले तपाईले आफ्नो नाम एकदमै जेन्युइन नाम राख्नुहोस्, अनि त्यसपछि गएर इमेल राख्नुहोस्, अनि पासवर्ड, अनि यो पासवर्ड नहराउनुहोस् तपाईले। अनि त्यसपछि कन्ट्री चुज गरिसकेपछि यहाँ क्लिक गराएर यहाँ क्लिक गरिसकेपछि अनि क्रिएट your account भन्नेमा क्लिक गर्नुहोस्, तपाईको एकाउन्ट क्रिएट हुन्छ। अब म चाहिँ यहाँ मैले बनाइसकेको हुनाले म साइन इनमा जान्छु। साइन इनमा गइसकेपछि मैले इमेल आफ्नो राखेँ र त्यसपछि मैले पासवर्ड हाल्छु साथीहरू, अनि त्यसपछि गएर लगइन गरौँ। लगइन गरिसकेपछि तपाई भित्र छिर्न सक्नुहुन्छ। अनि यहाँ गइसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो खालको छ। तपाई एकदमै जेन्युइन साइट छ साथीहरू, यो देख्न सक्नुहुन्छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईको यहाँ उनीहरूले चाहिँ बिड गरिराखेको हुन्छ। अहिले जस्तो पर आवर $10, तपाईको $50, अनि त्यसपछि गएर प्याकेजको 500 देखि $1000 गरेर यसरी दिएको छ। र तपाईले यसमा तपाई काम खोज्ने हो, तपाईको क्षमता अनुसारको काम खोज्ने हो। म काम कसरी खोज्ने भन्ने बारेमा पनि म तपाईलाई बताउने छु। सबैभन्दा पहिला तपाईहरूले त्योभन्दा पहिला हजुरहरूले यहाँ तपाईको इमेल भेरिफिकेसन भइसकेपछि तपाईको प्रोफाइल माग्छ हैन, तपाईको त्यति बेला प्रोफाइल माग्छ। तपाईले प्रोफाइलमा गइसकेपछि तपाईले प्रोफाइलमा जेन्युइन आफ्नो इन्फर्मेसनहरू दिने हो, म को हो भन्ने बारेमा तपाईले दिने हो, तपाईको काम के हो, I am a freelancer website designer भनेर यहाँ लेखेको छु। अनि तपाईले आवरली लिन चाहनुभयो भने आवरली कति लिन चाहनुहुन्छ, त मैले यहाँ $30 राखेको छु। तर मैले यो आवरली काम जो फ्रीमा हुनुहुन्छ मलाई रेगुलर काम होस् भन्ने चाहनुहुन्छ भने तपाईले आवरली पनि काम गर्न सक्नुहुन्छ, आउँछ, तपाईले बिड गर्न सक्नुहुन्छ। तपाईले धेरै मिनिमम $10 देखि माथि आवरली राखेको हुन्छ।
धेरै जसोले, तर तपाईँले धेरै कम पनि नराख्नुहोस्, काम पाइन्छ सस्तो भनेर। हामी नेपालीहरूको के छ भने हामी सस्तोमा विश्वास गर्छौँ, सस्तोमा होइन। विदेशीहरू यो चाहिँ वर्ल्ड वाइड हो। यो विदेशीहरूले के भन्छ भन्दाखेरि तपाईँको निश्चित एउटा चाहिँ नि एउटा जेन्युन मान्छेले चाहिँ राम्रो पे आउट गर्छ अथवा पे माग्छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यसैले तपाईँले $20 कम्तीमा पनि $20, $15 आवरली 25, 30, 40 सम्म गर्न सक्नुहुन्छ होइन, 40-50 सम्म अथवा हजार तपाईँले $100 पनि गर्न सक्नुहुन्छ आवरली होइन। तपाईँलाई आवरली बेसिस दिनमा 4 घन्टा, 6 घन्टा, 3 घन्टा, 1 घन्टा काम गराउन सक्छ उनीहरूले। त्यसरी तपाईँले भर्नुहोस्। अनि त्यसपछि गएर यहाँ पोर्टफोलियोहरू लेख्नुहोस्, एबाउट मी भनेर तपाईँ आफ्नो बारेमा म को हो, मैले के गरिरहेको छु भन्ने बारेमा लेख्नुहोस्। अनि त्यसपछि त्यहाँ तपाईँको वर्क हिस्टोरी हुन्छ, तपाईँले कहिलेदेखि गर्नुभएको छ, I am starting my career since 2005 भनेर यसरी लेखिएको छ। तपाईँले आफूले आफ्नो ऊहरू दिनुहोस् होइन, प्रोफाइलहरू दिनुहोस्। र तपाईँले कुनै डिजाइनहरू गरिराख्नु भएको छ भने त्यो डिजाइनको सेम्पलहरू पनि राख्न सक्नुहुन्छ। यो साइट एकदम जेन्युन छ, तपाईँले गरेको डिजाइन कसैलाई पनि मिसयुज हुँदैन यो चाहिँ। त्यसले गर्दाखेरि तपाईँले यहाँ जति पनि इन्फर्मेसनहरू मागेको छ तपाईँले पुरै कम्प्लिट गरेर कम्तीमा पनि 100 पोइन्ट हुन्छ, 100 पोइन्टमा 80 पोइन्ट तपाईँको क्रस गरेको हुनुपर्छ। र तपाईँलाई सबैभन्दा जानकारी के हो भने यो जुन चाहिँ पोर्टफोलियो तपाईँको हिस्टोरी छ नि, यसमा चाहिँ तपाईँहरूले एकदमै मजाले लेख्नुपर्ने हुन्छ, धेरै लामो पनि होइन, तपाईँले ठिकैको होइन 100-150 वर्डमा तपाईँहरूले आफ्नो बारेमा तपाईँहरूले डिटेल दिनुपर्ने हुन्छ। र त्यो गरिसकेपछि तपाईँको प्रोफाइल तपाईँले ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँ अब काम गर्नको लागि तपाईँ रेडी हुनुहुन्छ। र यसमा मैले के भन्न चाहन्छु भने तपाईँले यसमा दुई किसिमले काम गर्न सक्नुहुन्छ। एउटा फ्रीमा काम गर्न सक्नुहुन्छ, तपाईँले यसमा पे नगरेर तपाईँले फ्रीमा काम गर्न सक्नुहुन्छ। त्यो भनेको हरेक तपाईँले गर्ने कामको हप्तामा 10वटा चाहिँ बिड गर्न पाउनुहुन्छ अर्थात् 10वटा प्रपोजल चाहिँ तपाईँले हाल्न पाउनुहुन्छ यसमा हप्तामा। भनेको महिनामा तपाईँहरूले 40वटा चाहिँ तपाईँको प्रपोजल हाल्न पाउनुहुन्छ। र त्यो 40वटा प्रपोजल हाल्दाखेरि तपाईँले कम्तीमा पनि तपाईँको एउटा मात्रै राम्रो प्रपोजल पर्यो भने तपाईँलाई इनफ हुन्छ। यो साइटमा तपाईँले जस्तो एउटा वेबसाइट डिजाइनिङको कुरा गर्दाखेरि मिनिमम तपाईँको $50 देखि $3000 सम्मको वेबसाइटहरू हुन्छ यसमा होइन। विभिन्न अब इ कमर्सका हुन्छन् अनि अरू बिजनेस उसको कम्पनीहरूका हुन्छन् होइन, कतिपय व्यक्तिका चाहिँ नि अब ऊहरू हुन्छ, पोर्टफोलियो वेबसाइटहरू हुन्छ होइन, ती सबै कुराहरू हुन्छ। र त्यो अनुसारले तपाईँले गर्न सक्ने जति बिड गर्न सक्नुहुन्छ। अनि जस्तो तपाईँले यहाँ ट्रान्सलेटहरू पनि गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले यदि त्यो गरेर तपाईँले त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ, सुरुमा लगानी गर्नुपर्छ भन्ने पनि छैन, तपाईँले त्यसरी बिड गर्दै जानु होइन। म जसरी पनि बिड गर्नुपर्छ, मसँग क्षमता छ भन्यो भने तपाईँले यसले मागे अनुसारको तपाईँले पेड गरेर तपाईँले महिनामा 100वटा तपाईँले प्रपोजलहरू तपाईँको इमेलमा आउँछ, इमेलहरू जेन्युन दिनुहोस्, इमेलमा आउँछ र तपाईँले त्यसमा बिड गर्न सक्नुहुन्छ। र यसकै साइटमा गएर पनि तपाईँले खोजेर तपाईँले बिड गर्न सक्नुहुन्छ। तपाईँले त्यो 100 भन्दा बढीमा बिड गर्नुभयो भने तपाईँले के भने 100वटामा तपाईँले 10वटै पऱ्यो भने पनि वेबसाइटकै कुरा गरौँ, 10वटा वेबसाइट बनाउनु पऱ्यो भने तपाईँले त भ्याउनुहुन्न। किन भन्दाखेरि यो त 2 हप्ता, 1 हप्ता, 3 हप्ता, 1 महिना, 45 दिनभित्र तपाईँले त त्यो उसको रेन्ज अनुसार अथवा त्यसको डिजाइन अनुसार तपाईँले त्यतिभित्र दिनुपर्ने हुन्छ। तर तपाईँले लिनुहोस् काम, लिइसकेपछि तपाईँको आफ्नो साथी सर्कलमा अर्थात् कुनै पनि एजेन्सिसलाई तपाईँले कमिसनमा आफूले गर्न सक्ने गर्नुहोस्, गर्न नसक्ने कुराहरू तपाईँले आफ्नो एजेन्सिसहरूलाई पनि, जस्तो तपाईँले 1 लाखमा एउटा राम्रो वेबसाइट डिजाइनको तपाईँलाई बिड पर्यो होइन, तपाईँलाई प्रपोजल पर्यो भने तपाईँले कमसेकम तपाईँले 50-60 हजारमा तपाईँले दिनुहोस् उनीहरूलाई, ल मलाई यो वेबसाइट चाहिँ यति दिन, जस्तो 2 हप्ताभित्र उसले मागेको छ भने तपाईँले 10 दिनभित्र मलाई यो चाहियो भनेर तपाईँले माग्नुहोस्। मागिसकेपछि त्यो सबै डिटेलहरू तपाईँले फेरि यहीँबाटै पठाउनु पर्ने हुन्छ। र यसको एउटा कुरा के छ भने तपाईँलाई जानकारी दिउँ, यहाँभित्र गइसकेपछि तपाईँले व्यक्तिलाई चाहिँ तपाईँले डाइरेक्ट सम्पर्क गर्न पाउनुहुन्न। त्यो भयो भने वेबसाइटले थाहा पाउँछ, थाहा पाएपछि तपाईँलाई सधैँको लागि ब्लक गरिदिन्छ। अब जाउँ काम कसरी हेर्ने, तपाईँ यहाँ जान सक्नुहुन्छ अनि फाइन्ड प्रोजेक्ट भनेर तपाईँले यसमा जानुहोस्, क्लिक गर्नुहोस्। अनि फाइन्ड क्लिकमा गएर क्लिक गरिसकेपछि तपाईँले यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, अल क्याटेगोरीमा पनि तपाईँ हेर्न सक्नुहुन्छ हैन। अल क्याटेगोरीमा यहाँ हेर्नुहोस्, तपाईँको यसरी यतापट्टि हेर्नुहोस्, यहाँ हैन, वेबसाइट डिजाइनिङदेखि लिएर कभर डिजाइनिङदेखि लिएर हैन, कभर फ्लोहरू भयो, यहाँ चाहिँ ग्राफिक डिजाइनहरू भयो, लोगो डिजाइनहरू भयो, कति धेरै कामहरू छन्। तपाईँले त्यसमध्येको कुन काम गर्ने त्यसमा गर्न सक्नुहुन्छ। मैले यहाँ हेर्दाखेरि तपाईँको मेन मेन यहाँ हेरौँ, यसभित्र पनि छन्। जस्तो तपाईँको म्यानेजमेन्टमा स्किल छ, तपाईँले अनलाइनबाट मार्केटिङ गर्न सक्नुहुन्छ, सेल्स गर्न सक्नुहुन्छ, सेल्स एन्ड मार्केटिङमा गएर गर्नुहोस्। अनि राइटिङ एन्ड ट्रान्सलेट गर्न सक्नुहुन्छ, तपाईँले राइटिङ ट्रान्सलेट गर्नुहोस्। अनि डिजाइन गर्न सक्नुहुन्छ, मल्टिमिडिया डिजाइन गर्न सक्नुहुन्छ भने मल्टिमिडियामा गएर तपाईँ गर्नुहोस्। यी मल्टिमिडियामा तपाईँको के छ त भन्दा logo design, website design, banner डिजाइनदेखि लिएर हरेक कुरा यहाँ चाहिँ दिएको छ। एप्लिकेसनहरू डिजाइन गर्न सक्नुहुन्छ हैन। अब मैले यहाँ एउटा चाहिँ नि म चाहिँ वेबसाइटकै भएको हुनाले वेबसाइटमा जान्छु। ल हेर्नुहोस्, तपाईँको के भनेको छ यसले भन्दाखेरि डिजाइन गर्नु $50 देखि $100 भित्र भनेर यसले भन्यो हैन। तपाईँले यदि यो गर्न सक्नुहुन्छ भने तपाईँ यहाँ बिटमा जाने हो। अनि त्यसपछि गएर यहाँ website for vitamins and other health भन्छ। हेल्थ सम्बन्धी तपाईँलाई वेबसाइट बनाउन आउँछ भने तपाईँले यो सिम्पल वेबसाइट हो, यो 50 देखि $100 हैन, भनेको नेपाली लगभग 6000 देखि 11-12 हजार रुपियाँमा तपाईँले सिम्पल डिजाइन गरिदिने हो यो चाहिँ हैन। डिटेल दिन्छ उनीहरूले। अनि क्रिएट वेबसाइट भनेछ 250 देखि $500 भनेको तपाईँको लगभग 27-28 हजार नेपालीदेखि लिएर तपाईँको 55-60 हजारसम्मको यो वेबसाइट हो। अब यसको डिटेल दिएको हुन्छ यहाँ, तपाईँले यहाँ पढ्ने हो हैन, यसले कस्तो खालको बनाउन खोजेछ अनि के मेथड युज गर्ने भन्दा HTML, WordPress हैन, अनि वेब डिजाइन, यो क्षमता तपाईसँग हुनुपर्छ भनेर यहाँ भनेको छ। अनि त्यसपछि अर्को आएको छ तपाईँको यो $100 देखि $220 $50सम्म। यसमा तपाईँको API पनि छ, यो HTML5 चलाउनु, जाभा स्क्रिप्ट चलाउनु, MySQL चलाउन सक्नु पर्यो हैन। यो क्षमताहरू तपाईसँग छ भने तपाईँले यसलाई बिट गर्न सक्नुहुन्छ। अब यहाँ मैले आवरली हिसाबले भनेको थिएँ, यहाँ आवरली $10 दिन्छु भनेर भनेको छ यसले हैन। अब यसमा कति घन्टा काम गर्ने, कति गर्ने भन्ने बारेमा तपाईँ यहाँभित्र गएर हेर्नुहोस्, डिटेल यसैमा हुन्छ तपाईँको। त्यस्तै गरेर यहाँ पनि अर्को वेबसाइट डिजाइनिङ छ, यहाँ पनि छ हैन। अनि त्यसपछि यहाँ पनि छ, अनि तपाईँको यहाँ गएर पनि छ। अब तपाईँ के हुन्छ भने यहाँ 500 देखि 1000 को छ। अब तपाईँलाई एउटा बिट गर्ने तरिका मैले यहाँ देखाइदिन्छु। तपाईँले यहाँ पनि हामीले $250सम्मको लागि बिट गरौँ वेबसाइट हैन। यहाँ तपाईँले प्लेस अफ बिटमा गएर क्लिक गरिसकेपछि तपाईँको यहाँ उसको डिटेल आउँछ। अनि तपाईँले यहाँ प्रपोजल डिटेल हाल्नुपर्ने हुन्छ। यसमा तपाईँ लेख्नुहोस् राम्रोसँग यो प्रपोजल भने तपाईँले भने अनुसारको वेबसाइट डिजाइनिङ म गर्न सक्छु, मैले गरिराखेको छु हैन, तपाईँलाई मैले राम्रो तपाईँले सोचे जस्तो मैले साइट डिजाइन गरेर दिन सक्छु भनेर तपाईँले यसमा लेख्नुहोस् हैन। आफ्नो जेन्युन वर्डहरू लेख्नुहोस्, बेफाइल नलेख्नुहोस् हैन। अनि यसरी लेखिसकेपछि अनि तपाईँले यहाँ गएर एट्याच गर्नुहोस्। तपाईँसँग वेबसाइट डिजाइन गरेको मानौ फाइल छ, तपाईँले एट्याच गर्नुहोस्। उनीहरूले यो न तपाईँ यो कुरामा नडराउनुहोस् कि मैले फाइल पठाइसकेपछि उनीहरूले त्यही डिजाइन चोरेर फेरि गर्छ कि होइन। यो किन भन्दा यो मिडिएटर हो, यो साइट मिडिएटर हो। यसले कहिले पनि तपाईँको कसैको पनि, हामी नेपालीले चोरौँला तर विदेशमा के हुन्छ भने कपिराइट्स लाग्छ, त्यसले गर्दाखेरि यिनीहरूले त्यो गर्दैन। र तपाईँले यसमा राम्रो डिजाइन गरेको एउटा फाइल अपलोड गरिदिनुहोस्। ग्राफिक गर्नुभएको छ भने ग्राफिकको मैले गरेको भनेर तपाईँले कुनै कम्पनीको लोगो गर्नुभएको छ भने त्यो एट्याच गरेर पठाउनुहोस्। वेबसाइट छ भने वेबसाइटको पठाउनुहोस्। अनि कति समय लाग्छ भनेर सोधेको छ। तपाईँले यति गर्नलाई कम्तीमा नि हामीले धेरै लामो समय लिनु हुँदैन। त्यहाँ फेरि भनेको पनि हुन्छ मलाई यति दिनभित्र भनेर नै हुन्छ, त्यो सबै हेर्नुपर्ने हुन्छ। तर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ 2 विक्स 3 विक्स, यो लेख्ने हो आफूले यहाँ हाल्नुहोस्, 2 हप्ताभित्र 3 हप्ताभित्र दिन सक्छु, कति समयमा सक्नुहुन्छ त्यो तपाईँले हाल्नुहोस्। अनि त्यसपछि गएर बजेट हाल्नुहोस्। जस्तो हाम्रो 100 to 250 भनेर त्यहाँ भनेको थियो, त्यसमा ल हामीले तपाईँले फेरि धेरै घटाएर पनि नभन्नुहोस्। नेपालीहरूको मैले बार बार भनेको छु, हामीले खालि सस्तोमा विश्वास गर्छ, सस्तोमा होइन साथी, क्वालिटीमा विश्वास गर्ने हो। राम्रो नेपालमा 5000मा वेबसाइट फुल वेबसाइट डिजाइनिङ पनि भन्छन् होइन, तर क्वालिटी मेन्टेन हुनु पर्यो, मेन कुरा त्यो हो। क्वालिटी हरेक कुरा, त्यसको डोमाइनदेखि लिएर उसले चाहिँ नि गर्ने होस्टिङदेखि लिएर हरेक कुराले चाहिँ सपोर्ट गर्ने एकदम राम्रो उस हुनु पर्यो। हामी क्वालिटीमा जस्तो एउटा उदाहरण म के दिन चाहन्छु भने आइफोन र अरू फोनमा हेर्नुहोस्, अरू फोन पनि थुप्रो चलेको छ, तर आइफोन थोरै उत्पादन हुन्छ, महँगो छ, तर अरूभन्दा अगाडि किन छ त? किन भन्दा उसको क्वालिटी छ, उसले दिने क्वालिटी, उसले दिने सर्भिस राम्रो भएको हुनाले मान्छेले महँगो भएर पनि किन्छ। त्यसले जस्तो कि तपाईँले मानव 50 रुपियाँको सामान तपाईँले 100वटा बेच्नु, दिनमा 100वटा बेच्नु र तपाईँले 150को सामान दिनमा चाहिँ 20वटा बेच्नुमा तपाईँलाई कुनले चाहिँ फाइदा गर्छ त्यो तपाईँहरूले सोच्ने कुरा हो। त्यसले गर्दा जस्तो यहाँ 250सम्म भनेको थियो, मिनिमम चाहिँ तपाईँको 100 भनेछ, भनेपछि बिच बिचमा बसेर तपाईँले यहाँ बिट गर्नुहोस्। जस्तो 200 अर्थात् $225 भनेर हाल्नुहोस् हैन। हालिसकेपछि तपाईँको यहाँ $45 चाहिँ यो साइटले आफ्नो सर्भिस दिए बापत तपाईँबाट काट्छ र बाँकी $180 तपाईँलाई पठाउँछ। भनेको लगभग 20,000 रुपियाँ चाहिँ तपाईँलाई यो साइटको आउँछ। 20,000को साइट भनेको नर्मल साइट हुन्छ, तपाईँले उनीहरूले केही ऊ पनि दिएको हुन्छ, इक्जाम्पल पनि, त्यो अनुसार तपाईँले बनाउन सक्नुहुन्छ र सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँले, मैले भने फ्रीमा गर्नुहुन्छ, तपाईँले लगानी नगरेर गर्नुहुन्छ भने हप्तामा 10वटा सबमिट गर्न पाउनुहुन्छ र तपाईँले यसरी महिनामा 40वटा सबमिट गर्नुभयो भने केही नभए पनि तपाईँलाई एउटा दुईटा नै चाहिँ आउँछ। तपाईँलाई आयो भने तपाईँले त्यसलाई राम्रोसँग फुलफिल गर्नुभयो भने तपाईँलाई त्यसपछि चाहिँ जति बिट गर्नुहुन्छ मान्छेलाई बिलिभ हुँदै जान्छ। तपाईँलाई त्यहाँ स्टार पनि दिएको हुन्छ। फेरि तपाईँले यहाँ लेख्दा मलाई स्टार दिनु होला भनेर कहिले नलेख्नुहोस्, त्यो गऱ्यो भने वेबसाइटले फेरि तपाईँलाई चाहिँ ब्यान गर्छ। तपाईँले आफूले गर्ने हो, उनीहरूले आफ्नो इच्छा भए उनीहरूले स्टार दिन्छ हैन, यसरी स्टार दिन्छ। र तपाईँले यो मान्छेसँग तपाईँले कहिले पनि डाइरेक्ट गर्नु हुँदैन। यही साइटले पठाउँछ तपाईँलाई, क्वेसन सोध्नु परे पनि यो गरे पनि यो साइटबाट इमेल आउँछ, तपाईँले त्यही अनुसारले फेरि इमेल त्यसैमा तपाईँले रिप्लाई गर्ने हो। र प्रोजेक्ट फाइनल भइसकेपछि तपाईँको पेमेन्टको हिसाबमा चाहिँ 50% पेमेन्ट चाहिँ तपाईँलाई पहिल्यै दिन्छ उनीहरूले र 50% तपाईँको प्रोजेक्ट सकिएपछि दिन्छ। तपाईँले यहाँबाट दिँदैन होला भनेर तपाईँले नगर्नुहोस्। यहाँ ठुला व्यापारीहरूले यहाँ चाहिँ नि लगानी गरेको हुन्छ, यहाँ यसमा काम गरेको हुन्छ, त्यसले गर्दाखेरि यो सबै पढ्न सक्नुहुन्छ तपाईँहरूले। गर्दाखेरि यो जेन्युइन साइट हो र तपाईँले त्यसको पेमेन्टको चिन्ता नलिनुहोस्। अब यसमा पेमेन्ट कसरी निकाल्ने त नेपालमा भन्ने कुरा चाहिँ दुईटा अप्सन छ यसको, एउटा पेपलबाट, एउटा पायोनियर मास्टर कार्डबाट। तपाईँको पेपल एकाउन्ट तपाईँले छैन भने पनि टेन्सन नलिनुहोस्। तपाईँले कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् साथीहरू राम्रो चिजलाई। तपाईँले कमेन्ट गर्नुहोस् तपाईँलाई पेपल कसरी चाहिन्छ, मास्टर कार्ड कसरी चाहिन्छ। यहाँ नेपालमा मास्टर कार्डको 2000 2500, पेपलको 3-4 हजार भन्छ होइन भेरिफाइड। तर तपाईँलाई फ्रीमा पेपल कसरी बनाउने सजिलो तरिकाले भन्ने बारेमा पनि म तपाईँहरूलाई भिडियो लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले सब्सक्राइब सेयर गरिदिनु भयो भने हाम्रो हौसला बढ्नेछ र त्यो अनुसार मैले तपाईँहरूलाई त्यसरी तपाईँले नेपालमै तपाईँ पायोनियर कार्ड बनाएर नेपालको ब्याङ्क खाता तपाईँको ब्याङ्क खातासँग अथवा ब्याङ्कसँग त्यसलाई लिङ्क गराएर तपाईँले नेपालमै मास्टर कार्डबाट पैसा निकाल्न सक्नुहुन्छ। अर्को कुरा भेरिफाइड पेपल बनाइसकेपछि तपाईँले पेपलबाट पनि तपाईँले रिसिभ गर्न सक्नुहुन्छ। पेपलबाट फेरि तपाईँको मास्टर कार्डमा पनि जान्छ होइन। त्यसरी त्यो तपाईँहरूलाई पछि म बताउनेछु साथीहरू। यसरी तपाईँले यो साइटमा गएर तपाईँ आफ्नो कामहरू बिट गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ हैन। खोजेर तपाईँहरूले आफ्नो क्षमता अनुसारको कामहरू गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई आज यो साइट मैले तपाईँलाई भने घरमै बसेर तपाईँले मैले भनेको छु 50 मिनिमम तपाईँको $50देखि लिएर $3000 भनेको लगभग 3.5 लाख भन्दा माथिसम्मको डिजाइनिङहरू, वेबसाइट डिजाइनिङहरू तपाईँले यहाँ हेर्नुहोस्। जे तपाईँसँग क्षमता छ, ल तपाईँसँग राइटिङ ट्रान्सलेटको राम्रो ज्ञान छ भने तपाईँले त्यो पनि हेर्नुहोस्, त्यो पनि तपाईँले मजाले तपाईँले यहाँ चाहिँ त्यसको बारेमा पनि कामहरू पाउनुहुन्छ तपाईँले हैन। अब के गर्न सक्नुहुन्छ, आर्टिकल राइटिङ गर्न सक्नुहुन्छ हैन, राइटिङ फर वेबसाइटको लागि तपाईँले लेखिदिन सक्नुहुन्छ, कुनै पनि वेबसाइट एउटा सब्जेक्टमा बनिरहेको हुन्छ त्यसको बारेमा लेखिदिन सक्नुहुन्छ हैन, ट्रान्सलेट गर्न सक्नुहुन्छ, ट्रान्सलेटमा जान सक्नुहुन्छ हैन। यहाँ धेरै छन् यस्ता कुराहरू कामहरू। त्यसले गर्दाखेरि यहाँ स्पेनिस ट्रान्सलेट चाहिएको छ हैन, तपाईँले यो ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ।
अहिले त सजिलो छ, गुगलमा जानुहोस्, ट्रान्सलेटमा जानुहोस्, ट्रान्सलेट गर्नुहोस्, तर त्यसलाई चाहिँ आफूलाई अलिअलि त्यो ज्ञान पनि हुनुपर्छ। फेरि सेन्टेन्सहरू मिल्दैन गुगलमा पुरै, त्यसले गर्दा अलिअलि ज्ञान हुनु नै आवश्यक छ। यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ। घरमै बसेर तपाईँले महिनामा हजारौँ रुपियाँ, ल केही नभए पनि तपाईँले सानोतिनो प्रोजेक्ट फाइनल गर्नुभयो भने 10-20 हजार महिनामा कमाउनुहुन्छ। जति तपाईँले त्यो राम्रो काम गरेर जानुहुन्छ त्यति तपाईँको स्टार बढ्छ र तपाईँले गरेको प्रोजेक्ट पछि गएर एकदमै हाई भएर जान्छ। भोलि तपाईँले महिनामा 10वटा चाहिँ पाउनुभयो, राम्रो राम्रो डिजाइन गर्ने प्रोजेक्ट पाउनुभयो भने टेन्सन नलिनुहोस्, केही फरक पर्दैन। तपाईँले गर्न सक्ने गर्नुहोस्, नगर्ने जति तपाईँको वरपरका डिजाइनरहरू थुप्रो छन्, साथीभाइमा डिजाइनरहरूलाई उनीहरूलाई भन्नुहोस्। जस्तो 1 लाखको तपाईँले एउटा वेबसाइट बिट भयो भने तपाईँले उसलाई चाहिँ नि ल म 50-60 हजार दिन्छु, तपाईँले चाहिँ नि यो मलाई वेबसाइट ल 2 हप्ताको टाइम छ भने 10 दिनमा मलाई वेबसाइट दिनुहोस् भनेर तपाईँले दिनुहोस्। कमसेकम बिचमा बसेर तपाईँले 10-20 हजार तपाईँले खानुहोस्। ल 20-30 हजारकै आयो अरे, तपाईँले 20-30 हजारको आयो, तपाईँले भ्याउनु भएन, अरू काम गर्दै हुनुहुन्छ भने तपाईँले ल म त 25 हजारको आयो भने ल तपाईँले 5 हजार राख्नुहोस् न, 20 हजार दिनुहोस्, ल मलाई यो साइट चाहिँ नि तुरुन्त मलाई चाहिँ 4-5 दिनमा तयार गरिदिनुहोस् भनेर तपाईँले गर्नुहोस् होइन। तपाईँको 50% पेमेन्ट पहिले आइसकेको हुन्छ, त्यही पैसा युज गर्नुहोस् र बाँकी पैसा चाहिँ तपाईँले आफूले युज गर्नुहोस्। यसरी तपाईँले यो साइटबाट कमाउन सक्नुहुन्छ साथीहरू। यस्तै यस्तै भिडियोहरू बसेर आफ्नै घरमा बसेर आफ्नो क्षमताहरू देखाउने, आफूले गर्ने, बिट गर्ने अझै राम्रा साइटहरू छन् साथीहरू। त्यसले गर्दाखेरि त्यो मैले फेरि पनि लिएर आउनेछु र तपाईँहरूले त्यसको लागि हाम्रो सब्सक्राइब गर्नुहोस्। राम्रो कुरालाई सेयर गर्दा केही फरक पर्दैन, साथीभाइमा सेयर गर्नुहोस्, यस्तो छ भनेर भन्नुहोस्। त्यसो गर्यो भने हाम्रो पनि हौसला बढ्नेछ। धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद साथीहरू।